अहिले चाहिँ म ठ्याक्क पालुङटार नगरपालिका 7 च्याङलिङ बिरुवाटार खेल मैदानबाट जोडिरहेको छु तपाईँहरू माझ। यतिखेर चाहिँ नि यो फुटबल ग्राउन्डमा चाहिँ हाम्रो च्याङलिङ स्पोर्ट्स क्लबका भाइहरू, खेलाडी मित्रहरू एकदमै ट्रेनिङ लिइराख्नु भएको छ। एक महिना, 2 महिना, कति महिना भयो, थुप्रो भइसक्यो। 2 महिनाबाट चाहिँ नि ट्रेनिङ चाहिँ डेली बेसिसमा भइरहेको छ हाम्रो यो च्याङलिङको ग्राउन्डमा, च्याङलिङ स्पोर्ट्स क्लबको भनौँ या बिरुवाटारको भनौँ। हाम्रो च्याङलिङमा चाहिँ फुटबल हल्का सेलाउँदै गइरहेको अवस्थामा हाम्रो सञ्जय श्रेष्ठ एकदमै खेल प्रेमी अथवा खेलाडी भनौँ होइन, उहाँले चाहिँ अहिले ट्रेनिङ दिइराख्नु भएको छ अन्डर 16को लागि। के छ त अनि भोलि गेमको तयारी?
गेमको तयारी भन्दा पनि अब यस्तो हो, अब च्याङ्ली फुटबलको लागि अब भविष्य नै हेरेर अलिक पछिसम्मलाई, फ्युचरसम्मलाई भन्ने गरेर अब प्लेयरहरू गर्ने हो। अब त्यो अब अहिले भइरहेको गेम चाहिँ त्यहाँ अन्डर 16 हो, तर हाम्रो प्रायः भाइहरू अब 13-14 वर्षसम्मको भाइहरू रहेको छ। त्यही पनि अब अहिलेसम्म लगभग लगभग अहिले 2 महिना अवधि गरी हामीले 2 महिना जति गरियो हामीले ट्रेनिङ। अब त्यो ट्रेनिङ अनुसार भाइहरूले अब कस्तो रिजल्ट निकाल्छन्, कसरी गर्छन्, के गर्छन् भनेर अब त्यसको लागि मात्रै हामी पार्टिसिपेट भइरहौँ। त्यही हो, हेरौँ अब रिजल्ट कस्तो दिन्छन् ट्रेनिङ गरे अनुसार।
ल त्यही हो, भोलि चाहिँ हामी गेम हेर्छौँ। यो ट्रेनिङ गरे पश्चात चाहिँ फर्स्ट गेम होला सायद होइन? फर्स्ट गेम होइन यो?
फर्स्ट गेमै हो, अब हाम्रो फर्स्ट गेम नै हो। त्यही हो, अब अहिले 2 महिना छ ट्रेनिङ गरेँ, भाइहरूले कति कति के कति प्रोग्रेस गरेको छ, अब टेक्निकल्ली अब फिजिकल्ली कस्तो छ भनेर अब हेर्नलाई त्यो अब भोलि गेम पछि नै थाहा हुन्छ रिजल्ट।
भोलि त्यसको रिजल्ट चाहिँ थाहा हुन्छ।
रिजल्ट जस्तो सुकै होस्, अब जित्नै पर्छ भन्ने पनि छैन। अब 16मा भाइहरू नि होला, अब हाम्रो एउटा टिम चाहिँ दुईवटा टिम हुन्छ, एउटा चाहिँ 12 वर्षसम्मको भाइहरूको छ, एउटा 14 वर्षसम्मको भाइहरू छ। अब हेरौँ अब रिजल्ट चाहिँ कस्तो दिन्छ, जित्नै पर्छ भन्ने दबाब पनि छैन, तर अब गेम चाहिँ कस्तो खेलिन्छ, कस्तो खेल्छ भन्ने मात्रै हो।
र अन्डर 16को लागि चाहिँ च्याङलिङमा अहिले एकदमै प्लेयरहरू भित्रिरहेको छन्। हाम्रो बन्दीपुरको एकदम स्टार प्लेयर लोकेश श्रेष्ठ पनि आयोजकबाट खेल्न भनेर बन्दीपुरदेखि च्याङली आएको छ। के छ त भोलि गेमको तयारी कस्तो छ?
अब ठिकै राम्रै। अब
ल भाइको पनि भोलि हामी गेम हेर्छौँ होला। र हाम्रो निशान राणा मगर, हेलो, के छ? तपाईँ आयोजकबाट होइन? आयोजकबाट निशान राणा मगर र आयोजकबाट हाम्रो आयुष श्रेष्ठ पनि आयोजकबाट। आयोजक चाहिँ च्याङलिङ स्पोर्ट्स क्लब नभइकन नागस्थान युवा क्लब चाहिँ आयोजक हो। र यतापट्टि हाम्रो गोल रक्षक समीर श्रेष्ठलाई पनि आयोजकबाट बोलाएको छ भन्ने सुनेको छु।
आइज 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 बाबु, आइज रिदम, आऊ अलिक छिटो रिदम आऊ।
किपर किपर
छिटो ले, छिटो
किपर किपर
कति क्याच भएन, क्याच भएन, अझै ल उठ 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 ले लास्ट।
किपर। त्यहाँनिर छ नि तेरो त।
रात पर्न लाग्यो है। हाम्रो दमदम चाहिँ यहाँ छ। तेरो नाम के अरे?
हेलो गाइज, रिदम तामाङ।
रियल नेम के अरे? रिदम तामाङ। रिदम तामाङ चाहिँ बी टिमको क्याप्टेन हो, हो क्या हेर्नु पर्दा बी टिमको क्याप्टेन हो। यो चाहिँ च्याङलीको मिनी मेस्सी भनेर पनि चिनिन्छ यसलाई। कस्तो भयो त आजको ट्रेनिङ भन्नु त बाबु?
राम्रो।
दामी भयो।
राम्रो।
रिदमले चाहिँ नि, रिदम लगायत रिदमको साथीहरू सबैले सानसानोले चाहिँ ट्रेनिङ भ्याइसक्यो। अहिले चाहिँ हल्का ठुल्ठुलो भोलि खेल्नेहरू चाहिँ गेम खेल्दैछ, प्र्याक्टिस गर्दैछ। अब हामी चाहिँ भोलिको गेममा भेट्ने होला होइन त? भोलि ग्राउन्ड गएर भेट्ने होइन त बाबु?
हो।
ल बाई बाई भन्दै भोलि भेटौँ ल।
बाई बाई सबैलाई।
आज चाहिँ कुन डे हो भनेर थाहा पाइसक्नु होला। आज हाम्रो म्याच डे। अहिले हामी चाहिँ ग्राउन्डमा आएर बसिसक्यौँ। रातभरि र बिहानभरि चाहिँ बवालै पानी पऱ्यो है, असारको बेलामा झरी परेको थियो। अनि ग्राउन्ड चाहिँ हल्का बिग्रेछ होला, हिलो होला भन्ने सोचिरहेको थिएँ, तर ठिकै रहेछ। यो चाहिँ रातो माटो छ नि त ग्राउन्ड। ग्राउन्ड चाहिँ यो 7 ए साइड नागस्थान फुटबल क्लबले बनाएको। हाम्रो आयोजक टिका दाई, के छ हालखबर?
एकदम ठिक छ।
कस्तो हुँदैछ त नि गेमको गेम?
राम्रै भइरहेछ।
राम्रै भइरहेछ है, चलिरहेछ है।
चलिरहेछ।
कति टिम बाहिरै भनिदिनु त यहाँ?
अहिलेसम्म 16-17 टिम।
16-17 टिम हुँदो रहेछ है च्याङ्लीमा पनि। गऱ्यो भने के हुँदैन रहेछ त, सब हुँदो रहेछ होइन। ल ठिक छ। हाम्रो सञ्जय कोचले चाहिँ यहाँ नाम साम लेख्दैछ प्लेयरको, यता फेरि प्लेयर हेरिरहेछ। अब हाम्रो अफिसियलहरूलाई पनि देखाऊँ न होइन। के छ लाउरे? हाम्रो लाउरे चाहिँ के हो त है? केही नै होइन रे, थर्ड अफिसियल हो लाउरे चाहिँ। उता हाम्रो रेफ्री वान एन्ड ओन्ली सुजन दाई, सुजन श्रेष्ठ, च्याङ्लीको वान एन्ड ओन्ली रेफ्री होला सायद, के के हो जस्तो लाग्छ मलाई चाहिँ है। अरू पनि कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला, म पनि छु भनेर। होइन भने चाहिँ हाम्रो सुजन दाई ह्यान्डसम चाहिँ सुजन दाई नै हो, अर्को रेफ्री चाहिँ मैले चिनेको छैन है। तर च्याङ्लीमा के कस्तो हुँदैछ त दाई? गर्मी छ है एकदम। रेफ्री हुँदा पनि गाह्रै रहेछ है। च्याङ्ली स्पोर्ट्सबाट चाहिँ अन्डर 16मा को को खेलाडीहरू छ भनेर आफूले नै आफ्नो आफ्नो इन्ट्रोडक्सन दिँदैछ। सुरुमा हाम्रो
ल, मेरो नाम साजन श्रेष्ठ अनि मेरो पोजिसन के मिडफिल्डर, अनि मैले आज जर्सी नम्बर 30 लाउँदैछु।
मेरो नाम तुषान थापा, म जर्सी नम्बर कति हो, 12।
पोजिसन नि।
पोजिसन मेरो लेफ्ट ब्याक।
मेरो नाम आयुष सुनार, मेरो जर्सी नम्बर 14, म साइड डिफेन्स।
मेरो नाम करिब थापा मगर, आजको म गोलकिपर, जर्सी नम्बर 1।
मेरो नाम इनोस तामाङ, मेरो जर्सी नम्बर 7, मेरो पोजिसन मिडफिल्डर।
मेरो नाम करुण गुरुङ, म 14 वर्षलाई, मेरो जर्सी नम्बर 10, म स्ट्राइकर।
अब चाहिँ हाम्रो गेम हुन लागिरहेको छ। हाम्रो च्याङ्लिङ स्पोर्ट्स क्लबको गेम चाहिँ हाम्रो नजिकैको छिमेकी लालीगुराँस युवा क्लबसँग हुन गइरहेको छ र हाम्रो क्लबको म्यानेजरज्यू सचिवज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु म। के छ?
हाम्रो यो च्याङ्ली स्पोर्ट क्लबको भाइहरू चाहिँ गेममा चाहिँ एकदम जितोस् भन्ने शुभकामना।
यहाँ हेरेर भन्नु शुभकामना है। चियर अप गर्दै आज पहिलाचोटि होला विक्रम लामालाई चाहिँ रेफ्रीको भूमिकामा देख्दैछु म, पुरै फर्ममा निक्लिरहेको छ भने हरियो जर्सीमा लालीगुराँस युवा क्लब भर्सेस स्काई ब्लू कलरमा च्याङ्ली स्पोर्ट्स क्लब। विक्रम लामा एके लाउरे referee umpire Sajan Shrestha team captain jersey number 30 को 30, जर्सी नम्बर 30 भने जर्सी नम्बर 10 प्रवेश मगर र साइड डिफेन्समा रहेका छन् सरल परियार भने मेन डिफेन्समा प्रजित थापा मगर र डेभिड थापा मगर र साइडमा भान्जाको नाम के अरे? प्रशान्त मगर। गेम सञ्चालन भइसकेको छ। ब्याक पास गरिदिएका छन् डेभिड बलमा यतिखेर साजनको लागि। मिडफिल्डमा एकदम जम्ने गर्छ साजन चाहिँ फेरि। प्रजित, सरल, साजन यतिखेर ड्रिब्लिङ गर्न चाहन्थे तर विफल बनाइदिएका छन् जर्सी नम्बर 4 को खेलाडीले। यो ब्याक पास, यो खतरा हुन सक्छ। जुबिन कुमार थिए तर डेभिड थापा निकै नै राम्रो क्लियरेन्स। प्रवेश मगर, यो कर्नर किक तर क्लियरेन्स गरिदिएका छन् सरल। त्यतिखेर प्रजित, यो खतरा हुन सक्छ च्याङ्लिङ स्पोर्ट्सको लागि। काउन्टरमा छन् यतिखेर लालीगुराँसका टिम क्याप्टेन तर विफल बनाइदिएका छन् भान्जाले।
ओ चाचु खाली म
साजन श्रेष्ठ यतिखेर बल अगाडि बढाउँदै भान्जाको लागि। भान्जाको यो सर्ट गोल।
भान्जाको यो सट गोलमा परिणत भएको छ। खेलको लगभग 5 मिनटको अवधिमै भान्जा एकेए प्रशान्त मगरले निकै नै राम्रो उत्कृष्ट गोल गरिदिएका छन् भने च्याङ्लिङ स्पोर्ट्स 1
निकै नै राम्रो। लालीगुराँस।
लालीगुराँस 0। फेरि पनि काउन्टर एट्याकमा तर विफल बनाइदिएका छन् लालीगुराँसले।
यहाँ एउटा ट्राई हान्नु।
लालीगुराँस यतिखेर काउन्टर ब्रेकमा अगाडि बढ्दै तर साजन श्रेष्ठ त्यहाँ बाधक बन्दै साजन श्रेष्ठ डेभिडको लागि, डेभिडको यो स्विच सरलको लागि, जुबिन टिम क्याप्टेनको लागि थियो भने यो बल इजिली कलेक्ट गरिदिएका छन् करिब मगर च्याङ्लिङका गोलरक्षक।
वा टिन्टे भयो कि भने।
पर्जितको लागि, पर्जित सरललाई, सरलको यो पास पर्जितलाई, पुनः सरल, साजन श्रेष्ठ
मेनन सरल। मेनन चाची मेनन मेनन।
परवेशको लागि, यो परवेशको राइट फुटेड परबाटको सर्ट फितलो हुन पुग्यो। फेरि पनि चान्स हुन सक्छ तर फल गरेका छन् र फ्रिकिक प्राप्त भएको छ यतिखेर च्याङ्लिङ स्पोर्ट्स क्लबको लागि। साजन श्रेष्ठ
होइन पर्जितले हान्नु।
यतिखेर फ्रिकिक लिनको लागि तयार छन्।
चाची त मान्छे त कहिले रहेछ।
फेरि पनि गोल गर्ने छ भने दुई गोल हुनेछ। यतिखेर भान्जा पूर्ण फेरि पनि गोल गरिदिएका छन्। भान्जा एकेए प्रशान्त मगर 2 गोल गर्न सफल फर्स्ट हाफमा नै। फर्स्ट हाफको सुरुवाती समयमै 2 गोल गरिदिएका छन्।
नाइस हान्छ नाइस। हान्छ कि
साजन श्रेष्ठ यतिखेर बल लिएर अगाडि बढाउँदै साजन श्रेष्ठको यो राइट फुटेड सर्ट आकाशिएको छ।
बतासे।
प्रशान्त मगर साजनको लागि यतिखेर काउन्टर एट्याकमा लालीगुराँस देख्न सक्छौँ तर 4जना खेलाडीले त्यहाँ घेरिदिएका छन्। परवेशको यो लेफ्ट फुटेड सर्ट निकै नै फितलो हुन पुग्यो। फेरि पनि
ट्राई बल हान्न फ्री पाइसी त।
सरल जुबिन यो ब्याक पास थियो पर्जितको लागि, यो अवसर पर्जितको यो सर्ट ब्लक गरिदिएका छन् भने अहिले फेरि काउन्टर एट्याकमा
ओ सरल पछाडिबाट पछाडिबाट। नाइस।
फेरि पनि सरल परियार यो निकै नै राम्रो क्लियरेन्स गर्दै डेभिडको यो निकै नै राम्रो क्लियरेन्स, पर्जित सरल
मेनन मेनन।
पर्जितको लागि साजनको यो निकै नै राम्रो ड्रिब्लिङ, साजनको राइट फुटेड सर्ट फेरि पनि बाहिरिन पुगेको छ। यसै गरी फर्स्ट हाफको टाइम अवधि सकेको छ। फर्स्ट हाफको स्कोर चाहिँ च्याङ्लिङ स्पोर्ट्स क्लब 2 र लालीगुराँस 0 र च्याङ्लिङ स्पोर्ट्सको लागि दुवै गोल भने कसले गरेको अरे प्रशान्त मगर एकेए भान्जाले गरेका थिए।
लालीगुराँस 0। प्रशान्त।
अब भने सेकेन्ड हाफ हेर्नुपर्ने हुन्छ, सेकेन्ड हाफमा के कस्तो हुन्छ।
निकनेम भान्जा। ए हेर्नु यार मेरो।
विक्रम लामा कस्तो भयो देखा त नि खेल गाह्रो छ, खेत रोप्न बरु सजिलो भएको थियो होला है। म्याच रेफ्री विक्रम लामाको यो विसल सँगसँगै सेकेन्ड हाफको सुरुवात भइसकेको छ। आकाशे निलो जर्सीमा च्याङ्लिङ स्पोर्ट्स क्लब छ भने ग्रिन जर्सीमा लालीगुराँस युवा क्लब रहेको छ र यतिखेरसम्मको गोल लाइन भने 2-1 2-0 भइरहेको छ। माफ गर्नु होला 2-1 भनेको यो सिधै पोस्टमा 0 भइरहेको छ, माफ गर्नु होला 2-1 भन्ने चाहिँ यो सिधै पोस्टमा पारेर गोल जुबिन कुमाल। सेकेन्ड हाफको 1 मिनट नबित्दै जुबिन कुमालले परबाटको सर्ट करिब मगरले कन्सिड गर्न पुगेका छन्, त्यहाँ गोल कन्सिड गर्न पुगेका छन्। सायद करिब मगरको हाइट अलिकति कम भएको जस्तो लाग्छ मलाई यो पोस्टमा। ठाटीटारबाट भित्र नागिस्तानको ग्राउन्ड पहरे भन्ने ठाउँमा रहेको छ। निकै नै राम्रो स्थानमा रहेको छ, सुन्दर।
बन्दीपुरको डाँडा देख्न सक्छौँ हामी पारिपट्टि र निकै नै हरियाली वातावरण देख्न सक्छौँ वरपर र रातो माटोको ग्राउन्ड रहेको छ यहाँ भने। र यो ग्राउन्ड बनेको भने एक वर्ष मात्र भएको छ र यो पहिलो खेल पनि हो यस ग्राउन्डमा, पहिलो टुर्नामेन्ट। हिजो आज दोस्रो दिन रहेको छ अन्डर 16 टुर्नामेन्टको। भर्सेस लालीगुराँस युवा क्लब बिच भइरहेको छ। यतिखेर लालीगुराँस अगाडि बढाउन चाहन्थे तर साजन श्रेष्ठ सरलको लागि, सरल बल अगाडि बढाउँदै सरल, तर जुबिन कुमाल छन् त्यहाँ आजको गोलकर्ता लालीगुराँसको लागि। डेभिड मगर यो क्लियरेन्स, जुबिन कुमालको यो फेरि पनि लङ स्विच, करिब मिस्टेक गर्न पुगेका थिए, करिब फेरि पनि लालीगुराँसको लागि यो सुनौलो अवसर। डेभिड अझै पनि खतरा टरेको छैन च्याङ्लीको लागि, लालीगुराँसको लागि यो ब्याक पास जुबिन कुमाल, तर बल मिस गर्न पुगे। यतिखेर परवेश मगर बल अगाडि बढाउन चाहन्थे तर लास्ट डिफेन्स अलर्ट छन्। भर्खरै सरलको ठाउँमा आयुष प्रवेश गरेका छन्, जर्सी नम्बर 14 का आयुष सुनार सरलको स्थानमा। साजन श्रेष्ठ यतिखेर बल अगाडि बढाउँदै साजन श्रेष्ठ अझै पनि, तर विफल बनाइदिएका छन् त्यहाँ लास्ट डिफेन्सले। यो निकै नै राम्रो परवेश प्रजितको लागि, प्रजितको यो राइट फुटेड सर्ट ब्लक हुन पुगेको छ। डेभिड यतिखेर बलमा, तर हाई फुट रेज गर्न पुगेका छन् त्यहाँ लालीगुराँसका खेलाडीले। परवेश मगर बल लुज गर्न पुगेका छन् त्यहाँ। यो निकै नै लामो स्विच र राम्रो स्विच, अवसर हुनसक्छ लालीगुराँसको लागि, अझै पनि अवसर, तर करिब मगर अलर्ट छन् त्यहाँ। किप्पर र 2 नम्बर खेलाडी बिच त्यहाँ केही कोल्याप्स हुन पुगेको थियो। 13 को लागि थियो जर्सी नम्बर 13, अझै पनि खतरा टरेको छैन च्याङ्लीको लागि, तर भान्जा कि प्रशान्त मगर साजनको लागि, साजनको यो निकै नै लङ टाढाबाटको प्रहार, फेरि पनि साजन, फेरि पनि सर्ट लिएका छन् साजन श्रेष्ठ, अझै पनि बलमा साजन श्रेष्ठ, साजन श्रेष्ठ अझै पनि बलमा। प्रशान्त मगर प्रजितको लागि, प्रशान्त फेरि पनि प्रशान्त, जर्सी नम्बर 12 प्रशान्त, यो निकै नै राम्रो मुभ साजनको लागि। यो साजनको राइट फुटेड सर्ट पोस्टभन्दा केही माथिबाट साजन श्रेष्ठ त्यहाँ केही बेटर गर्न सक्थे। प्रशान्त मगर यतिखेर बल अगाडि बढाउँदै प्रशान्त मगरको यो राइट फुटेड सर्ट हातमा लागेर यो फ्रिकिक फेरि पनि साजन श्रेष्ठ बलमा, साजन श्रेष्ठ प्रजितको लागि, प्रजितको यो लेफ्ट फुटेड सर्ट ब्लक भएको छ भने प्रशान्त मगर अझै पनि बलमा साजन श्रेष्ठको लागि, साजन श्रेष्ठ बल अगाडि बढाउँदै साजनको यो सर्ट फेरि पनि बाहिरिएको छ। अर्को यो लामो स्विच आयुष सुनार छन् त्यहाँ, आयुष सुनार साजनको लागि, साजन निकै नै राम्रो कटिन र यो राइट फुटेड सर्ट फेरि पनि ब्लक हुन पुगेको छ। प्रशान्त एनएसको लागि, एनएसको यो राम्रो स्विच र प्रजितको राइट फुटेड यो राम्रो स्विच र प्रजितको राइट फुटेड सर्ट निकै नै राम्रो गोल गरिदिएका छन् त्यहाँ प्रजित मगर, जर्सी नम्बर 6, निकै नै राम्रो गोल। र यो सँगसँगै आजको च्याङ्लिङ स्पोर्ट्स क्लब ए टिमको चाहिँ खेल समाप्त भएको छ र ए टिमले चाहिँ विजय हासिल गरेको छ।
लालीगुराँस विरुद्ध। अब चाहिँ एकैछिन पछाडि सानो टिमको पनि गेम हुन्छ होला सायद, बी टिमको पनि। त्यो गेममा भेटौँला अब एकैछिन पछाडि। अब चाहिँ हाम्रो दमदमको टिम, रिदम तामाङ बी टिमको क्याप्टेन, कुशल। कुशल कति वर्ष लागेको छ त बाबु?
म 13।
13। त कति वर्ष लागेको? 12। सुजल फेरि यतापट्टि सुजल कुमाल। कति वर्ष लागेको बाबु त? जर्सी नम्बर कति हो?
10।
10 हो। वा, जर्सी नम्बर 10 लगाएर। र अर्को हाम्रो के अरे नाम?
शिशिर।
कति वर्ष लागेको रे?
11।
11। सबै अन्डर 12 को हो यो टिम चाहिँ फेरि। टिकन के अरे तेरो नाम? सिमन। कति वर्ष लागेको?
म 13।
13 वर्ष हो। ल, जर्सी नम्बर कति हो तेरो? 18। ल, छोराको गेम हेरेर आउनु होइन अङ्कल? हो, आज पहिलाचोटि होला है। ल, च्याङ्लिङ स्पोर्ट्स क्लबको बी टिम अन्डर 12 वार्मअपको लागि यहाँ सबैजना उपस्थित छ है। र अपोनेन्ट भने, आजको अपोनेन्ट भने आयोजक नागस्तान B versus Changling sports club B under 12 बिच हुनेछ एकैछिनमा।
चाहिँ
कोच सञ्जयले यहाँ ब्रिफिङ दिँदैछ।
लास्ट यो भयो, चिमन भयो, राइट डिफेन्स यो, लेफ्टबाट यो खेल्छ। अनि त्यसपछि अनुप के अरे दमदम अनि सुजल है, अरू अरू चाहिँ सब छ, अहिले पछि छिराउँछु गेम हेरेर। अनि 3-3 फर्मेसन खेल्ने है, बुझ्यौ नि? 3जना अगाडि 3जना पछाडि, जो दुईजना चाहिँ बिचमा, एकजना स्ट्राइकर, स्ट्राइकर चाहिँ दमदम खेल्छ है। अनि के अरे फुलदाई र ऊ चाहिँ मिडफिल्डमा खेल्छ है, हस्। अनि अलिकति मिहिनेत गरेर खेल्ने है, सबजना दौडेर चाहिँ खेल है, सबजना दौडेर अलिक मिहिनेत गरेर खेल है, जित्छ जित्छ है। ल
गोल खाएन।
अनि टक्क अनि सुजल भाइ छिर्छ, अनि उसले त पास दियो, अनि रिदम पनि, ए रिदम अनुप पाल।
सब प्रे गर, आफ्नो प्रे गर ल।
प्रेस चाहिँ एकदम बवाल दिनु पऱ्यो।
आफ्नो पोजिसनले प्रे गरेर सकेसम्म राम्रोसँग है।
अनि नरिसाइकन खेल्यो, त्यही एउटा कुरो। सबै राम्ररी धेरै पछाडि मात्रै होइन, के अरे पछाडि पाएपछि अगाडि फ्याँकिदिइहाल्ने कि।
ल।
च्याङ्लिङ स्पोर्ट्स क्लब।
गेम सञ्चालन भए सँगसँगै पेलेको यो राम्रो क्लियरेन्स, आलुको यो लेफ्ट फुटेड सर्ट निकै नै राम्रो सेभ किपरद्वारा। बादल लौडारी निकै नै राम्रो ट्याकल। अनुप तामाङ मिनी मिसीको लागि, मिनी मिसी यतिखेर रिदम। बादल लौडारीको यो प्रहार सोझै गोल पोस्टमा। गोलको सुरुवाती समयमै च्याङ्लिङ स्पोर्ट्स क्लब बी अन्डर 12 ले गोल कन्सिड गर्न पुगेको छ। अनुप तामाङ ठुल्दाईको लागि, ठुल्दाईको यो राम्रो प्रहार, अनुप तामाङ अझै पनि बलमा अनुप, तर अनियन्त्रित हुन पुगेको छन् लास्टमा गएर। सुजल कुमाल यतिखेर कर्नर किकको लागि सुजल कुमालको यो प्रहार बाहिरिएको छ। आजको centre of attraction Rhythm Tamang AKA Damdam, यो प्रहार निकै नै राम्रो सेभ गरिदिएका छन् भने यतिखेर हम्मे हम्मे परिरहेको छ च्याङ्लिङ स्पोर्ट्सलाई र क्लियरेन्स गर्न सफल दमदम। आयुष आले एके आलु जर्सी नम्बर 2 मा देख्न सक्छौँ हामी आयोजकको तर्फबाट। निकै नै उदयमान खेलाडी, वडा नम्बर 7 को उदयमान खेलाडी समेत पाइसकेका आयुष श्रेष्ठ देख्न सक्छौँ हामी। आयुष आले, माफ गर्नु होला, आयुष आले।
हेर न दमदमेले काटिसक्यो।
यतिखेर दमदमको यो निकै नै उत्कृष्ट पास र यो सट अनुप तामाङको यो निकै नै सुनौलो अवसर, तर गोल पोस्ट भन्दा केही माथिबाट। च्याङ्लिङ स्पोर्ट्स क्लब बीको लागि समर्थक गर्दै च्याङ्लिङ स्पोर्ट्स क्लब ए का खेलाडीहरू चियरअपको लागि। फेरि पनि मिनी मेसी त्यहाँ लड्न पुगेका छन्। यतिखेर जर्सी नम्बर 3 का खेलाडी निकै नै उत्कृष्ट बढाएका छन् र कर्नर प्राप्त गरेको छ। आयोजकको लागि कर्नर किक र निकै नै उत्कृष्ट सेभ गरेका थिए, तर माफ गर्नुहोला, यतिखेर फलको सङ्केत दिएका छन् म्याच रेफ्रीले। त्यहाँ किपरसँग कोलाइड हुन पुगेका थिए खेलाडी र म्याच रेफ्रीको विसल सँगसँगै फर्स्ट हाफको अवधि सकिसकेको छ र अहिलेसम्मको स्कोर भने च्याङ्लिङ स्पोर्ट्स क्लब बी 0 र आयोजक बी 1। म्याच रेफ्रीको विसल सँगसँगै सेकेन्ड हाफ सुरु भइसकेको छ। यतिखेर सुजल केटीको लागि, कुशल ताम्राकार केटी मतलब रिदम निकै नै राम्रो फुटवर्क भएको खेलाडी यङ आलु रियाजको लागि। रियाज भर्खरै मैदान प्रवेश गरेका हुन्, जर्सी नम्बर 30 आयोजकको तर्फबाट। खेल प्रेमीहरू पेले साँझ बोटेका हुन् पेले। यो उत्कृष्ट प्रहार र उत्कृष्ट सेभ, फेरि पुनः सेभ र यो गोल कन्सिड गरेका छन्। र सेकेन्ड गोल कर्ता भने रियाज कुमाल, भर्खरै ग्राउन्ड प्रवेश गरेका रियाज कुमालले खाता खोल्न सफल भएका छन्।
केटी भेट भेट भेट।
निकै नै राम्रो क्लियरेन्स सुजल दमदमको लागि। दमदम
आइज सुशान्त आइज, फ्याल्दे केटी। हो अनुप, अनुप लिएर हान्छ त्यसलाई खोज्छ। अनुप आइज, अनुप लैजा लैजा, ऊ दमदमलाई। सुशान्त जान, सुशान्त आइज फर्की, आइज उज्जवल आइज, जा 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 चिकन फ्याल अगाडि अनुपलाई, अनुप काट त्यसलाई, अनुप आइज, अनुप आइज,
आलु फर्केर हालिने पेलेको यो खतरा प्रहार सँगसँगै 3 गोलको अग्रता लिइसकेको छ आयोजकले भने यतिखेर खेलाडी परिवर्तनको सङ्केत।
दाइ चेन्ज चेन्ज, आऊ दमदम आऊ, दाइ चेन्ज।
जर्सी नम्बर 30 का Rhythm Tamang.
पर्दैन पर्दैन,
Nice game, nice game, nice game Rhythm. Rhythm out भएका छन् भने अर्को जर्सी नम्बर 10 का रिदम श्रेष्ठ इन भएका छन्।
अनुप माग, अनुप आइज, सुशान्त, अनुप भाग, अनुप भाग। ल ल ठिक छ, अब हात मिलाएर, हात मिलाएर, हात मिलाएर।
म्याच रेफ्रीको यो विसल सँगसँगै आजको गेम समाप्त भइसकेको छ। आयोजक बी 4 र च्याङ्लिङ स्पोर्ट्स क्लब बी 0।
आऊ चल, गुड गुड गेम हुन्छ, गुड गेम हुन्छ, एकदम राम्रो गेम हो। आऊ गुड गेम, गुड गेम।
भान्जा टिम ए का क्याप्टेन
हजुर, किपर।
किपर। अब भान्जाको गेम हेर्न भोलि आउनु होला है। आजको चाहिँ समाप्त भइसकेको छ।
अब ह्यान्डसम बोयको
एले भने जितिसक्यो र बीले भने 4 गोल खाएर हार्न पुगे होइन होइन, तर धेरै राम्रो खेलेको थियो आफ्नो उमेर अनुसार।
राम्रै खेलेका थिए।
सबै अन्डर 12 को थियो नि त। लास्टसम्म खेले, राम्रै खेले भनौँ। ल भान्जा बाई बाई भन्दै अर्को भ्लगमा भेटौँला अब।
बाई बाई, भोलि ल जसरी नै